नमस्कार, म निमबहादुर केसी, प्राविधिक सहायक। अबको केही समयमा आलु चाहिँ हार्भेस्ट गर्ने बेला हुँदैछ। अब हार्भेस्ट गर्ने बेला चाहिँ नगरी नहुने काम भनेको हामपुलिङ हो। हामपुलिङ हो। यो हामपुलिङ भनेको के हो, त्यो चाहिँ कसरी गर्ने, हामपुलिङ गर्दाखेरि चाहिँ के के फाइदा हुन्छ भन्ने विषयमा तपाईँहरूलाई चाहिँ म छोटो जानकारी दिन गइरहेको छु। हामपुलिङ भनेको के हो भन्दाखेरि चाहिँ हामीले आलु बाली चाहिँ हार्भेस्ट गर्नुभन्दा 10 देखि 15 दिन अगाडि त्यसको चाहिँ जुन आलुको भेजिटेटिभ पार्ट हुन्छ त्यो पार्टलाई चाहिँ हटाउने कार्यलाई हामीले हामपुलिङ भनेर भन्छौँ। हामपुलिङ पनि हामीले विभिन्न टाइपबाट चाहिँ विभिन्न प्रकारले चाहिँ गर्न सकिन्छ। हामीले चाहिँ म्यानुअली चाहिँ हामीले हातको प्रयोग गरेर पनि हामपुलिङ गर्न सक्छौँ। त्यसै गरी चाहिँ हामीले विभिन्न किसिमका चाहिँ धारिला हतियार जस्तै हँसियाहरू प्रयोग गरेर पनि हामपुलिङ गर्न सक्छौँ। त्यस्तै चाहिँ हामीले विभिन्न किसिमका हर्बिसाइड चाहिँ प्रयोग गरी आलुको चाहिँ भेजिटेटिभ पार्टलाई चाहिँ हामीले नष्ट गरेर त्यसलाई चाहिँ मारेर पनि हामपुलिङ गर्न सक्छौँ।
अब हार्मपुलिङ किन गर्ने, कसरी गर्ने र हार्मपुलिङ गर्दाखेरि चाहिँ के फाइदा हुन्छ भन्दाखेरि सर्वप्रथम हामीले।
जमिन मुनि फलेको आलुलाई चाहिँ जमिन मुनि रहन दिने र माथिको जुन आलुको भेजिटेटिभ पार्ट हुन्छ त्यो पार्टलाई चाहिँ हामीले हटायौँ भने के हुन्छ भन्दाखेरि चाहिँ आलुको जुन बोक्रा हुन्छ, जुन स्किन हुन्छ, त्यो स्किन चाहिँ बाक्लो हुन्छ, जसले गर्दाखेरि चाहिँ हामीले के गर्छ भन्दाखेरि चाहिँ आलु हार्भेस्ट गर्दाखेरि चाहिँ विभिन्न चोटपटकहरू लाग्छ, त्यो चोटपटक लाग्ने काम चाहिँ कम हुन्छ, न्यूनीकरण हुन्छ। त्यस्तै अर्को कुरा के हुन्छ भन्दाखेरि चाहिँ आलुमा लाग्ने जुन यो डडुवा रोग छ, त्यो डडुवा रोगको सङ्क्रमण आलुको दानामा पनि लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले हामपुलिङ गऱ्यौँ भने यो डडुवा रोगबाट पनि बचाउन सक्छौँ। त्यस्तै के हुन्छ भन्दाखेरि चाहिँ आलुमा लाग्ने विभिन्न किरा र लाही किराहरूको सङ्क्रमण अत्याधिक भएको मात्रामा हामीले हामपुलिङ गऱ्यौँ भने चाहिँ जुन त्यो किराको सङ्क्रमण पनि हामीले कम गर्न सक्छौँ। त्यस्तै कुरा अर्को मेन महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि चाहिँ हामीले हामपुलिङ गऱ्यौँ भने के हुन्छ भन्दाखेरि चाहिँ जुन आलुको भण्डारण क्षमता हुन्छ त्यो भण्डारण क्षमता चाहिँ एकदमै अत्याधिक रूपमा बढ्छ र जसले गर्दाखेरि चाहिँ हामीले लामो समयसम्म आलु चाहिँ भण्डारण गर्न सक्छौँ। अनि अब हामीले हामपुलिङ चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ जुन आलुको बोटनिर हामीले लगाएका हुन्छौँ त्यो लगाएको बोटनिर हामीले के गर्ने भन्दाखेरि चाहिँ जाने र दुईवटा खुट्टाले चाहिँ टेक्ने, अनि त्यो टेकिसकेपछि बिस्तारै चाहिँ हामीले के गर्ने भन्दाखेरि चाहिँ आलु चाहिँ जमिनमा रहने गरी चाहिँ जुन आलुको भेजिटेटिभ पार्टलाई चाहिँ हामीले हटाएर हामपुलिङ गर्न सक्छौँ।